प्रश्न नम्बर 1 रहेको छ, नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्न निर्णय कहिले गरेको हो भनेको छ। अप्सन एमा विक्रम 2068 जेठ 11 गते, अप्सन बी विक्रम 2068 असार 11 गते, अप्सन सी विक्रम 2069 जेठ 11 गते, अप्सन डी विक्रम 2069 असार 11 गते। प्रश्न रहेको छ, नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय कहिले गरेको हो? कहिले गरेको हो साथीहरू? कमेन्ट गर्दै जाऊ सबैजना, कहिले गरेको हो? कहिले गरेको रहेछ त? द्वन्द्वबाट, राजनीतिक गतिविधिबाट विद्यालयलाई टाढा राख्न, हैन, बालबालिकाको निर्बोध शिक्षा पाउने अधिकार सुरक्षित गर्न सरकारले यो निर्णय गरेको, यो ऐतिहासिक निर्णय गरेको हो। कहिले गरेको हो भन्दा विक्रम 2068 जेठ 11 गते गरेको हो। Option A is correct answer रहेको छ। विक्रम 2068 जेठ 11 गते गरेको हो। अप्सन ए राइट एन्सर रहेको छ, हैन। शान्ति क्षेत्र भन्ने बित्तिकै 2068 जेठ 11 सम्झिन सक्नुहुनेछ यहाँहरूले है। ल, अर्को प्रश्नमा अगाडि बढ्छौँ। प्रश्न नम्बर 2 हेर्छौँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालमैत्री विद्यालयका कतिवटा पक्ष र सूचकहरू रहेका छन्? अप्सन ए 6 पक्ष 55 सूचक, अप्सन बी 7 पक्ष 65 सूचक, अप्सन सी 8 पक्ष 85 सूचक, अप्सन डी 9 पक्ष 95 सूचक। हैन, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालमैत्री विद्यालयका कतिवटा पक्ष र सूचकहरू रहेका छन् भनेको छ प्रश्नले। कतिवटा रहेका छन् होला, हैन? बालबालिकाको सर्वाङ्गीण विकासका लागि कस्तो विद्यालय हुनुपर्छ भन्ने मापदण्ड नै यो के हो त? प्रारूप हो। यसले 9वटा मुख्य क्षेत्र र त्यसभित्र 95वटा सूचकहरू तोकेका छन्। 9वटा पक्ष र 95वटा सूचकहरू तोकेका छन्। पक्ष र सूचक दुवैमा 9 अङ्क आउँछ। 9 पक्ष र 95 सूचक भनेर यहाँहरूले याद गर्न सक्नुहुनेछ, हैन। 9 पक्ष याद भएपछि 9 को पछाडि 5 झुन्ड्याएर कति त 95 सूचक बनाउने। Option D is correct answer रहेको छ। Option D is correct answer. 9 पक्ष 95 सूचकहरू रहेका छन्। ल, प्रश्न नम्बर 3 हेर्छौँ। समावेशी शिक्षा तलका मध्ये कुन सिद्धान्तमा आधारित छैन भनेको छ। अप्सन ए सबै बालबालिकाको शिक्षा प्राप्त गर्ने नैसर्गिक अधिकार छ। अप्सन बी सबै बालबालिका सिक्न सक्छन्। अप्सन सी सबै बालबालिका फरक छन्। अप्सन डी सबै बालबालिकाका सिकाइप्रति उत्प्रेरित हुन्छन्। समावेशी शिक्षा तलको कुन सिद्धान्तमा आधारित छैन भनेको छ। कुन शिक्षामा आधारित छैन, के छैन? आधारित छैन भनेको छ प्रश्नले है। के रहेछ त यस प्रश्नको सही उत्तर? के रहेछ साथीहरू? समावेशी शिक्षाले पहुँच र अधिकारको कुरा गर्छ, तर सबै बालबालिका सधैँ आफै उत्प्रेरित हुन्छन् नै भन्ने हुँदैन। समावेशी शिक्षाले त पहुँच र अधिकारको कुरा गर्छ, तर सबै बालबालिका सधैँ सबै उत्प्रेरित हुन्छन् नै भन्ने हुँदैन। शिक्षकले उनीहरूलाई उत्प्रेरित गर्नुपर्ने हुन्छ, हैन, उत्प्रेरित गर्नुपर्ने हुन्छ। त्यसैले यो सिद्धान्तमा आधारित छैन। अप्सन डी सिद्धान्तमा आधारित छैन। प्रश्नमा के छ त? छैन भन्ने शब्द छ, हैन। शिक्षकको अधिकार र क्षमताका कुरा सिद्धान्त हुन्, तर उत्प्रेरणा परिस्थिति अनुसार परिवर्तन हुने कुरा हो है। अप्सन डी सिद्धान्तमा आधारित छैन। अधिकार र सक्षमताका कुरा सकारात्मक सिद्धान्त हुन्। उत्प्रेरणा सधैँ सबैमा एकनास नहुने भएकाले यसलाई नेगेटिभमा राख्न सकिन्छ, हैन। समावेशी शिक्षाले सबैका लागि शिक्षामा जोड दिन्छ भन्ने कुरा याद राख्न सक्नुहुन्छ यहाँहरूले। त्यसैले option D is correct answer रहेको छ। यो सिद्धान्तमा आधारित छैन। के छैन त? सिद्धान्तमा आधारित छैन। ल, प्रश्न नम्बर 4 हेर्छौँ। कसको नजरमा उत्तर बाल्यावस्था झगडालु उमेर हो? शिक्षाविदको नजरमा, मनोवैज्ञानिकको नजरमा, आमाबुवाको नजरमा, समाजशास्त्रीको नजरमा, हैन? कसको नजरमा हो त? कसको नजरमा उत्तर बाल्यावस्था झगडालु उमेर हो? ल, कमेन्ट गर्दै जाउँ सबैजना साथीहरू, हैन? शिक्षकको नजरमा हो कि शिक्षाविदको नजरमा, मनोवैज्ञानिकको नजरमा हो कि आमाबुवाको नजरमा हो कि समाजशास्त्रको नजरमा हो त? यो उमेरका बच्चाहरू साथीभाइसँग बढी खेल्ने, हैन, घरमा आमाबुवाको कुरा नकाट्ने वा जिद्दी गर्ने हुनाले अभिभावकलाई यो उमेर गाह्रो वा झगडालु लाग्छ, गाह्रो वा झगडालु लाग्छ। त्यसैले आमा बुवाको नजरमा उत्तर बाल्यावस्था झगडालु उमेर हो, हैन। झगडालु शब्दले घरको वातावरण, अभिभावकसम्मको सम्बन्धलाई जनाउँछ। त्यसैले आमा बुवा सही उत्तर हो। Option C is correct answer रहेको छ। ल, अर्को प्रश्नमा अगाडि बढ्छौँ। प्रश्न नम्बर 5 हेर्छौँ। किशोर अवस्थाका केटाकेटीहरूमा कुन कारणले संवेग तीव्र रूपमा देखा पर्दछ? शारीरिक, मानसिक तथा ग्रन्थि प्रणालीमा परिवर्तन हुनु, भविष्यका लागि विचलित हुनु, भविष्यका लागि दबाब नयाँ परिस्थितिसँग सामना गर्नु, सामाजिक भूमिकामा परिवर्तन हुनु, हैन। किशोर अवस्थाका केटाकेटीहरूमा कुन कारणले संवेग तीव्र रूपमा देखा पर्दछ त? के रहेछ साथीहरू यस प्रश्नको सही उत्तर? किशोर अवस्थामा हर्मोनहरूमा आउने ठूलो परिवर्तनले गर्दा उनीहरूको मुड स्विङ हुने, हैन, संवेग नियन्त्रण गर्न गाह्रो हुने, है। त्यसैले यो सामाजिक भूमिकामा परिवर्तन हुनु, सामाजिक भूमिकामा परिवर्तन हुनु हो र यसको सही उत्तर option A is correct answer हो साथीहरू। Option A is correct answer. शारीरिक, मानसिक तथा ग्रन्थि प्रणालीमा परिवर्तन हुनु, हैन। संवेग र हर्मोनको सिधा सम्बन्ध हुन्छ। विकल्पमा ग्रन्थि प्रणाली देख्ने बित्तिकै किशोर अवस्थाको संवेगसँग जोड्नुहोस्, हैन। के गर्नुपर्ने हुन्छ त? यो किशोर अवस्थाको संवेगसँग जोड्नु होला ग्रन्थि प्रणाली, हैन। किशोर अवस्था भनेकै आँधी र तुफानको उमेर हो, जसको जड शरीरभित्रको परिवर्तन हो, शरीरभित्रको परिवर्तन हो। त्यसैले option A is correct answer रहेको छ साथीहरू। यसमा केही पनि डाउट हुनु भएन है। ल, अर्को प्रश्नमा अगाडि बढ्छौँ। प्रश्न नम्बर हामी कति हेर्छौँ त? 6 हेर्छौँ। कुनै पनि कार्य स्रोतको रूपमा तलका मध्ये कुनलाई लिइन्छ? बल प्रयोग गर्नु, उत्प्रेरणा प्रदान गर्नु, शक्ति प्रयोग गर्नु, बल र शक्ति प्रयोग गर्नु। कुनै पनि कार्य स्रोतको रूपमा तलको मध्ये कुनलाई लिइन्छ? गेस गरौँ सबैजना यस प्रश्नको सही उत्तर। कुनै पनि काम गर्नका लागि भित्री चाहना वा ऊर्जा चाहिन्छ, जसलाई हामी उत्प्रेरणा भन्छौँ, उत्प्रेरणा भन्छौँ, हैन, जसलाई हामी उत्प्रेरणा भन्छौँ। यो नै कार्यको के हो त? मुख्य स्रोत हो। यो नै कार्यको मुख्य स्रोत हो। Option B is correct answer रहेको छ। ल, प्रश्न नम्बर 7 हेर्छौँ। पुनर्बल भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? दण्ड र पुरस्कार, पृष्ठपोषण, प्रतिक्रियाको सम्भावनामा बढाउने उत्तेजना, स्याबासी। पुनर्बल भन्नाले तलको मध्ये कुनलाई जनाउँछ त? कुनलाई जनाउँछ होला साथीहरू? पुनर्बल यस्तो वस्तु वा घटना हो जसले भविष्यमा सोही व्यवहार वा प्रतिक्रिया दोहोरिने सम्भावनालाई बढाउँछ, हैन? प्रतिक्रियाको सम्भावनालाई बढाउने नै उत्तेजना। पुनर्बल भन्नाले प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजना हो। Option C is correct answer रहेको छ, हैन? परिभाषा खोज्दा जहिले पनि प्रतिक्रियाको सम्भावना बढाउने भन्ने वाक्यांश खोज्नु होला है। ल, प्रश्न नम्बर 8 हेर्छौँ। मानवका आवश्यकताहरूमा तलका मध्ये कुन आवश्यकता सबैभन्दा पहिले परिपूर्ति गर्नुपर्ने मान्यता आवश्यकताको सिद्धान्तले अडिकीको गरेको हुन्छ भनेको छ। सिद्धान्तले अड्गीको गरेको हुन्छ, अडिग गरेको हुन्छ। शारीरिक आवश्यकता, सुरक्षा सम्बन्धी आवश्यकता, सामाजिक आवश्यकता, आत्मसम्मानको आवश्यकता, हैन? मानव आवश्यकताहरूमा तलको मध्ये कुन आवश्यकता सबैभन्दा पहिले परिपूर्ति गर्नुपर्ने मान्यता आवश्यकताको सिद्धान्तले अडिग गरेको हुन्छ? प्रश्न महत्त्वपूर्ण छ। यो अब्राहम मस्लोको आवश्यकताको पिरामिड अनुसार मानिसलाई सबैभन्दा पहिले घाँस, बाँस र कपास जस्ता आधारभूत शारीरिक आवश्यकता चाहिन्छ, हैन? यो शारीरिक आवश्यकता पिरामिडको सबैभन्दा तल्लो र पहिलो खुट्किलो हो। सुरक्षा सम्बन्धी आवश्यकता यो दोस्रो चरणको आवश्यकता हो। सामाजिक आवश्यकता यो तेस्रो चरणको सामाजिक सम्बन्धको कुरा हो भने यो चौथो चरणको उच्च आवश्यकता हो, हैन? हामीलाई तलको मध्ये कुन आवश्यकता सबभन्दा पहिले भनेको छ? पहिले भनिसकेपछि शारीरिक आवश्यकता मैले भनिसकेँ। अब्राहम मस्लोको आवश्यकताको पिरामिड अनुसार मानिसलाई सबभन्दा पहिले घाँस, बाँस र कपास जस्ता आधारभूत शारीरिक आवश्यकता चाहिन्छ। सबभन्दा पहिले शारीरिक आवश्यकता सबभन्दा पहिलो हो। दोस्रो सुरक्षा सम्बन्धी हो, हैन? तेस्रो सामाजिक, चौथो के हो त? आत्मसम्मानको आवश्यकता हो। शारीरिक आवश्यकता जुन अब यो सबभन्दा पहिले बाँच्नका लागि चाहिने भयो, खाना र पानी जुन शारीरिक आवश्यकता हो, है। ल, हामी प्रश्न नम्बर 9 लाई हेर्छौँ। कुन सिकाइ उद्देश्यपूर्ण तथा उत्तेजनाले प्रतिक्रियालाई पछ्याउने पद्धतिको हुन्छ भनेको छ। शास्त्रीय सम्बन्ध, क्रियापरक सम्बन्ध, प्रयत्न र भुल सिकाइ, अन्तर्दृष्टि सिकाइ भनेको छ। अन्तर्दृष्टिधारा सिकाइ है, अन्तर्दृष्टिधारा हो, त्यहाँनिर टाइपिङमा मिस्टेक भएको छ, नझुक्किनु होला। कुन सिकाइ उद्देश्यपूर्ण तथा उत्तेजनाले प्रतिक्रियालाई पछ्याउने पद्धतिको हुन्छ भनेको छ। यो कुन रहेछ भन्दा प्रश्नले उत्तेजनाले प्रतिक्रियालाई पछ्याउने भनेको छ। मनोवैज्ञानिकको रूपमा स्किनरको क्रियापरक सम्बन्धमा व्यवहारपछि पुरस्कार उत्तेजना आउँछ, हैन? व्यवहारपछि उत्तेजना आउँछ। कुन सिकाइ उद्देश्यपूर्ण तथा उत्तेजनाले प्रतिक्रियालाई पछ्याउने पद्धतिको हुन्छ? Option C is correct answer रहेको छ, प्रयत्न र भुल सिकाइ है। यो थर्नडाइकको यो सिद्धान्तमा पनि लक्ष्य प्राप्त नभएसम्म प्रयास जारी रहन्छ र अन्त्यमा सफलता, उत्तेजना, पुरस्कार मिल्छ भनिएको छ, हैन? थर्नडाइकको प्रयत्न र भुलमा उद्देश्य स्पष्ट हुन्छ र धेरै गल्तीपछि सही प्रतिक्रियाको सफलता उत्तेजनालाई पन्छ्याउँछ। यसमा केही डाउट छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ। धेरै प्रयत्न गरेपछि मात्र मिठो फल पाइन्छ भन्ने कुरा प्रयत्न र भुलसँग जोड्न सक्नुहुनेछ है। प्रयत्न र भुल is right answer. अर्को प्रश्नमा अगाडि बढ्छौँ। प्रश्न नम्बर 10 हेर्छौँ। शिक्षा विभागबाट स्वीकृति पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्ने व्यवस्था सर्वप्रथम कसले गरेको हो? शिक्षाको इश्तिहार 1996, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, प्राथमिक शिक्षा पाठ्यक्रम 2049, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। हैन? नेपालको शैक्षिक इतिहासमा 1996 मा जारी भएको शिक्षाको इश्तिहारलाई पहिलो शिक्षा ऐन मानिन्छ। पहिलो शिक्षा ऐन भनेको शिक्षाको इश्तिहार कतिमा त 1996 जारी भएको, जसले शिक्षाको संरचना र पाठ्यक्रमको सुरुवात गरेको थियो, हैन? Option A is correct answer रहेको छ। नेपालको शिक्षाको सुरुवात वा कानुनी दस्तावेज भन्ने बित्तिकै 1996 लाई सम्झिनु होला। यसमा 42वटा दफाहरू थिए शिक्षाको इश्तिहार 1996 मा है। Option A is correct answer छ। अर्को प्रश्नमा अगाडि बढ्छौँ। तलका मध्ये कुन पाठ्यक्रमलाई का रूपमा हेरिन्छ भनेको छ? के भनेको छ यहाँनिर? तलका मध्ये कुन पाठ्यक्रमलाई डडका रूपमा हेरिन्छ? यसरी डडका रूपमा हेरिन्छ। विषय क्षेत्र पाठ्यक्रम, वृहत क्षेत्र पाठ्यक्रम, अनुभव केन्द्रित पाठ्यक्रम, लुप्त पाठ्यक्रम। तलको मध्ये कुन पाठ्यक्रमलाई डडका रूपमा हेरिन्छ? यो जुन बृहत क्षेत्र पाठ्यक्रम भनेको छ, यसमा धेरै विषयहरूलाई मिलाएर एउटै क्षेत्र बनाइन्छ, जस्तै इतिहास, भूगोल र नागरिक शास्त्रलाई मिलाएर सामाजिक अध्ययन, हैन? अब धेरै विषयलाई एउटैमा गाभ्ने वा व्यापक बनाउने पाठ्यक्रम नै के हो त? बृहत क्षेत्र पाठ्यक्रम हो। तलको मध्ये कुन पाठ्यक्रमलाई डडरका रूपमा हेरिन्छ भनेको छ? बृहत क्षेत्र पाठ्यक्रमलाई हेरिन्छ। बृहत भनेको ठुलो धेरै कुरा हटाएको भन्ने बुझिन्छ। यसले विषयगत सिमानालाई कम गर्छ, हैन? ल, नेपालमा विद्यालय स्तरको पाठ्यक्रम स्वीकृति गर्ने निकाय कुन हो? नेपाल सरकार, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, शिक्षा मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र। नेपालमा विद्यालय स्तरको पाठ्यक्रम स्वीकृति गर्ने निकाय कुन हो भनेको छ। यो स्वीकृति गर्ने निकाय भनेकै पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम बनाउँछ, परिषदले सिफारिस गर्छ, तर अन्तिममा नेपाल सरकारबाट स्वीकृति भएपछि मात्र यो लागू हुन्छ। नेपाल सरकार मन्त्री परिषद वा मन्त्री स्तरबाट स्वीकृति भएपछि के हुन्छ त? लागू हुन्छ। Option A is correct answer हुन्छ। Option A is correct answer. वार्षिक कार्यतालिका निर्माण गर्दा कति अवधिको लागि निर्माण गर्नुपर्छ भनेको छ? एक वर्ष, एक शैक्षिक सत्र, 192 दिन, 220 दिन। वार्षिक कार्यतालिका निर्माण गर्दा कति अवधिको लागि निर्माण गर्नुपर्छ त? कति अवधिको लागि गर्नुपर्ने हुन्छ? यो एक शैक्षिक सत्रको लागि हो। विद्यालयको क्यालेन्डर वा कार्यतालिका वैशाखदेखि चैत्रसम्मको एउटा शैक्षिक सत्रको लागि बनाइन्छ, हैन? यसमा कसैलाई पनि डाउट छैन। ल, तलको मध्ये कुन चाहिँ योजना संस्थागत योजना हो? विद्यालय सुधार योजना, विद्यालय क्षेत्र सुधार योजना, गाउँ शिक्षा योजना, जिल्ला शिक्षा योजना।
संस्थागत योजना कुन हो भनेको छ। तलको मध्ये संस्थागत योजना कुन हो हैन? यो विद्यालय सुधार योजना एउटा विद्यालय संस्थाले आफ्नै विकासका लागि बनाउने योजना हो। कुन हो त? विद्यालय सुधार योजना। Option A is correct answer. Option A is correct answer रहेको छ। कठिनाई स्तर 70% भन्दा बढी भएमा उक्त प्रश्न डडड मानिन्छ। ज्यादै कठिन, ज्यादै सरल, उपयुक्त प्रश्न, मध्यक सूचक भएको प्रश्न। कठिनाई स्तर 70% भन्दा बढी भएमा उक्त प्रश्न डडड मानिन्छ भनेको छ। के मानिन्छ त? कठिनाई स्तरमा जति धेरै प्रतिशत हुन्छ प्रश्न उति नै सजिलो हुन्छ। 70 भन्दा माथि हुनुको अर्थ 70 भन्दा बढी विद्यार्थीले मिलाए त्यसैले सरल भयो हैन, ज्यादै सरल भयो। ल, अब धेरै प्रतिशत धेरै मिलाए सजिलो भयो नि त। 70% भन्दा धेरैले मिलाएको प्रश्न कहिले पनि कठिन हुँदैन, सरल हुने भयो है। ल, क्रियाकलाप केन्द्रित पाठ्यक्रमको मुख्य रूपमा कुन कुरामा जोड दिन्छ भनेको छ? विषयवस्तुमा, प्रयोगात्मक कार्यमा, विषयवस्तु एकीकरणमा, विषयवस्तुमा प्रस्तुतिकरणमा। क्रियाकलाप केन्द्रित पाठ्यक्रमले मुख्य रूपमा कुन कुरामा जोड दिन्छ त? कुन कुरामा जोड दिन्छ होला? क्रियाकलाप भनेकै गर्ने कुरा, डुइङ कुरा हो। त्यसैले यसलाई विद्यार्थीलाई सक्रिय बनाएर प्रयोगात्मक कार्यमा हैन, प्रयोगात्मक कार्यका रूपमा सिकाउन जोड दिन्छ कि। Option B is correct answer रहेको छ। Option B is correct answer. विद्यार्थीहरूको स्तरलाई ध्यानमा राखी दुई या दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखी पठन पाठन गराउने व्यवस्था कस्तो शिक्षण व्यवस्था हो भनेको छ। बहुकक्षा शिक्षण, कक्षा शिक्षण, वर्ग शिक्षण, विषय शिक्षण हैन। विद्यार्थीहरूको स्तरलाई ध्यानमा राखी दुई या दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखी पठन पाठन गराउने व्यवस्था कस्तो शिक्षण व्यवस्था हो भनेको छ। कस्तो शिक्षण व्यवस्था होला त यो? यो भनेको बहुकक्षा शिक्षण व्यवस्था हो हैन। शिक्षक सङ्ख्या कम भएको ठाउँमा दुई या सोभन्दा बढी कक्षा, जस्तै 1 र 2 मा दुई कक्षालाई एउटै कोठामा राखेर पढाउनु नै के हो त? मल्टिग्रेड भनेको बहुकक्षा शिक्षण हो हैन, बहुकक्षा हो। ल, अपाङ्ग विद्यार्थीको प्रकृति अनुरूप शिक्षणका लागि विशिष्ट तरिका अपनाउनु कुन व्यवस्थापन हो भनेको छ। भाषिक व्यवस्थापन, सामाजिक व्यवस्थापन, सिकाइ क्षमता व्यवस्थापन, शारीरिक तथा मानसिक अवस्थाको व्यवस्थापन। प्रश्न महत्त्वपूर्ण छ। अपाङ्ग विद्यार्थीको प्रकृति अनुरूप शिक्षणका लागि विशिष्ट तरिका अपनाउनु कुन व्यवस्था हो हैन? अपाङ्गता शारीरिक वा मानसिक दुवै हुन सक्छ। त्यसैले उनीहरूको अवस्था हेरेर विशेष शैक्षिक सामग्री र विधि प्रयोग गर्नु यसको व्यवस्था हो भनेको यो शारीरिक तथा मानसिक अवस्थाको व्यवस्थापन गर्नु हैन। प्रश्नमा अपाङ्ग छ भने उत्तरमा शारीरिक मानसिक शब्दलाई रोज्नु पर्यो, खोज्नु पर्यो कहाँ छ। यो समावेशी शिक्षाको के हो त? महत्त्वपूर्ण पाटो पनि हो। ल, प्रश्न नम्बर 19 हेर्छौँ। एक्सन रिसर्चका सान्दर्भिकता तलको कुन भनाइ गलत छ भनेको छ। कुन भनाइ गलत छ? अब action research is not to prove but to improve भनेको छ। यो यसको मुख्य मर्म हो, प्रमाणित गर्न होइन, सुधार गर्न हो। Action research is way of professional development भनेको छ।
यसले शिक्षकको पेसागत विकासमा मद्दत गर्छ, हैन। It is a spiral process of PAOR भनेको छ। प्लान, एक्सन, हैन, अब्जर्भ, रिफ्लेक्ट भनेको यसको चक्र हो यो। अब हामीलाई कुन भनाइ गलत छ भनेको छ। अब यो भनाइ नै गलत छ। It is used mainly by subject experts भनेको छ। यो किनकि यो विज्ञले भन्दा बढी शिक्षकले प्रयोग गर्छन्, त्यसैले गलत छ। जहिले पनि याद राख्नुहोस्, एक्सन रिसर्च शिक्षकको हातको औजार हो, विज्ञको होइन, विज्ञको होइन। Action research teachers job, experts not men भनेको छ, हैन। त्यसैले option D is correct answer छ। यो गलत छ भने अर्को प्रश्नमा अगाडि बढ्छौँ। विषयवस्तुको स्थानीय सान्दर्भिकता सम्बन्धी ज्ञान भन्ने विषय शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? सहकार्य र सञ्चार, सिकारु सम्बन्धी ज्ञान, विषयवस्तुको ज्ञान, सूचना तथा सञ्चार प्रविधिको ज्ञान, हैन। यो शिक्षक सक्षमता प्रारूप 2072 को पहिलो सक्षमता नै विषयवस्तुको ज्ञान हो। आफ्नो विषयलाई स्थानीय परिवेशसँग जोडेर सिकाउन सक्नु विषयवस्तुको गहिरो ज्ञान हो, हैन। विषयवस्तुको गहिरो ज्ञान हो। Option C is correct answer. ल, सिकारुको सिकाइमा प्रभाव पार्ने वातावरणीय तत्त्वमा तलको कुन पर्दैन? पारिवारिक वातावरण, विद्यालयको वातावरण, कक्षा कोठा व्यवस्थापन, विद्यालय बाहिरको वातावरण। सिकारुको सिकाइमा प्रभाव पार्ने वातावरणीय तत्त्वमा तलको कुन पर्दैन भनेको छ। कुन पर्दैन? नपर्ने चाहिँ कुन रहेछ त? परिवार, विद्यालय र बाहिरको वातावरण, यो बाहिरको समाज वातावरण हुन्। तर कक्षा कोठा व्यवस्थापन भनेको शिक्षकले गर्ने हो, गर्ने एक प्रक्रिया वा रणनीति, यो एक्सन हो। यो आफैमा प्राकृतिक वातावरण होइन, हैन, प्राकृतिक वातावरण चाहिँ होइन। के रहेनछ त? कक्षा कोठा व्यवस्थापन। सिकारुको सिकाइमा प्रभाव पर्ने वातावरणीय तत्त्वमा तलको कुन पर्दैन भनेको छ? कक्षा कोठा व्यवस्थापन, हैन, कक्षा कोठा व्यवस्थापन। प्रश्नले के भनेको छ? सिकारुको सिकाइमा प्रभाव पर्ने वातावरणीय तत्त्वमा तलको कुन पर्दैन? वातावरणीय तत्त्वमा, वातावरणीय तत्त्वमा कक्षा कोठा व्यवस्थापन त परेन नि त साथीहरू, परेन नि त। वातावरण भनेको पहिलेदेखि नै हुने कुरा हो, व्यवस्थापन भनेको त पछि गरिने काम हो, हैन। ल, तरकारी मिठो बनाउन जानेको सिप दौडनमा प्रयोग नआउनु सिकाइको कस्तो प्रकारको स्थानान्तरण हो? सकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण, नकारात्मक स्थानान्तरण, समतलीय स्थानान्तरण। तरकारी मिठो बनाउन जानेको सिप दौडनमा प्रयोग नआउनु सिकाइको कस्तो प्रकारको स्थानान्तरण हो भनेको छ। यो शून्य स्थानान्तरण हो। जब एउटा क्षेत्रको सिकाइले अर्को क्षेत्रको सिकाइमा न सहयोग गर्छ न बाधा पुर्याउँछ, त्यसलाई शून्य स्थानान्तरण भनिन्छ। तरकारी पकाउनु र दौडाउनु बीच कुनै सम्बन्ध नै छैन। के छैन त? कुनै सम्बन्ध नै छैन। ल, कक्षामा प्रथम भएको विद्यार्थीलाई पुरस्कार दिँदा अरू विद्यार्थी पनि प्रभावित भए प्रथम हुन अग्रसर हुन्छन् भने ती विद्यार्थीहरूको लागि उक्त पुरस्कार कस्तो पुनर्बल हो? प्रत्यक्ष पुनर्बल, अप्रत्यक्ष पुनर्बल, स्वपुनर्बल, प्राथमिक पुनर्बल। कस्तो पुनर्बल हो त? हैन, कक्षामा प्रथम भएको विद्यार्थीलाई पुरस्कार दिँदा अरू विद्यार्थी पनि प्रभावित भए प्रथम हुन अग्रसर हुन्छन् भने ती विद्यार्थीहरूको लागि उक्त पुरस्कार कस्तो पुनर्बल हो? यो कस्तो हो त? अप्रत्यक्ष पुनर्बल हो, हैन। सामाजिक सिकाइ सिद्धान्त अनुसार अरूको पुरस्कार पाएको देखेर आफूले पनि त्यस्तै व्यवहार गर्नुलाई अप्रत्यक्ष पुनर्बल भनिन्छ। अप्रत्यक्ष पुनर्बल भनिन्छ। अरूको देखेर सिक्नु वा प्रभावित हुनु अप्रत्यक्ष। ल, यसलाई अवलोकनमा आधारित सिकाइ पनि भनिन्छ है। ल, कार्यपरक सम्बन्ध प्रत्यावर्तनका लागि आवश्यक अवस्था कुन हो? पुनर्बल, साम्यता, हैन, अभ्यास, माथिका सबै। कार्यपरक सम्बन्ध प्रत्यावर्तनका लागि आवश्यक अवस्था भनेको माथिका सबै। यो बीएफ स्किनरको कार्यपरक सम्बन्धमा सिकाइ प्रभावकारी हुनका लागि सही समयमा पुनर्बल, उत्तेजना र प्रतिक्रिया बीचको सामीप्यता र अभ्यास सबै आवश्यक हुन्छन्, हैन। सिकाइका सिद्धान्तहरूमा प्राय पुनर्बल र अभ्यास आधारभूत कुरा हुन्। त्यसैले यी सबै के हुन् त? यी सबै भएपछि यी हुने सम्भावना चाहिँ बढी हुन्छ भनेको है। Option D is correct answer. आज हामी यो अन्तिम प्रश्न पनि हो, प्रश्न नम्बर 25। स्किल बेकको पाठ्यक्रम विकासको नमुना अनुसार सबैभन्दा सुरुको चरण कुन हो? आवश्यकताको पहिचान, परिस्थिति विश्लेषण, लक्ष्य तथा उद्देश्यहरू आधार। स्किल बेकको पाठ्यक्रम विकासको नमुना अनुसार सबैभन्दा सुरुको चरण कुन हो त? सबैभन्दा सुरुको चरण कुन हो त? नमुना विद्यालयमा आधारित पाठ्यक्रम विकासका लागि चिनिन्छ। उनले सबैभन्दा पहिलो विद्यालयभित्र र बाहिरी परिस्थिति विश्लेषण गर्नुपर्ने कुरामा जोड दिएका छन्। परिस्थिति विश्लेषण के? परिस्थिति विश्लेषण गर्नुपर्ने कुरामा जोड दिएका छन्। उनले सबैभन्दा पहिले विद्यालयको भित्री र बाहिरी परिस्थिति विश्लेषण गर्न, हैन। ल, यो स्किल बेकका पाँचवटा चरण छन्। पहिलो भनेको परिस्थिति, यो सुरुको चरण भनेकै परिस्थिति विश्लेषण हो, हैन। अब यसमा साथीहरूलाई के पनि डाउट छ भने कमेन्टमा यहाँहरूले लेख्न सक्नुहुनेछ। आजका प्रश्नहरू एकदम महत्त्वपूर्ण रहेका थिए। यहाँहरूले कतिवटा प्रश्नहरू मिलाउनु भयो, अन्तिममा कमेन्ट लेखेर जानुहोला, हैन। तपाईँहरूले यसरी नै पढ्नुभयो भने त तपाईँको परीक्षा पक्कै पनि सफल हुनेछ। यहाँहरूलाई शुभकामना।